अब जिउहरू चाहिँ यस्तै अब स्लिममा परेकै मनपर्छ क्या।
कस्तो राम्रो लाग्यो यो साडी चाहिँ। अनि त
बुढीहरू यसरी घटेको चाहिँ अलिक मासु बेच्दो रहेछ बिचरा, के भएर घटेको हामी हो।
दाजु बहिनी हामी मिलेको के रियलमा त बाँच्छौँ। बेको लागि साडी किन्दैछु। टाटा। अनि यसले त पठाएकै हो, किन झार्छस् पो अरे सरप्राइज भन्ने कुरा।
अरे गएन
कस्तो सानोलाई मैले सरप्राइज पठाइदिएको, सरप्राइज हो क्या, कस्तो प्याच प्याच बोल्छ।
होइन भन्नु पऱ्यो। अनि अनि होइन अनि
हेलो साथीहरू, नमस्ते, सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मलाई यस्तो गाह्रो भइरहेछ नि, रुगा मार्गीले चाहिँ मलाई अस्तिको दिनदेखि धेरै गाह्रो बनाएको, हिजो झन् धेरै गाह्रो बनाएँ। मैले धेरै बाफहरू पनि लिएँ र निको नभएको कारणले चाहिँ म फिदिम हस्पिटलसम्म जाँदैछु, हस्पिटल होइन मेडिकलसम्म। मलाई एकदम धेरै निसासेर सासै फेर्न गाह्रो भएर रुगा मार्गीले आँसु आउने, कचेरा लाउने, चिसो लागेछ क्या मलाई एकदम धेरै गाउँमा। अनि आमामामामा नाक थुनिएर यस्तो गाह्रो भएको छ, यस्तो गाह्रो भएको छ। अनि त्यसपछि म चाहिँ फिदिम किन झर्दैछु भने म चाहिँ बेमा जान लागेको छु। अनि बेको लागि चाहिँ सपिङ गर्नुपर्ने छ अलिअलि, त्यही भएको कारणले बेमा जानुपर्ने छ। त्यही भएको कारणले म र दाइ चाहिँ फिदिम जाँदैछौँ। सायद मेरो भदैनी पनि आउँछ कि, मिम्मालाई पनि बोलाउनु पऱ्यो भनेको, आएछ भने एकछिन खाजा खाएर छुट्टिनेछौँ। अनि त्यसपछि जाने बित्तिकै साडी चाहिँ हेरिहाल्नु पर्ने छ, ढिलो भइसक्यो। यदि चोलो सिलाउनु नै पऱ्यो भने आजको आजै चाहिँ सिलाइदिन्छ, सिलाइदिँदैन थाहा भएन, तर सिलाउनु पर्छ भन्ने। सो त्यही भएर भोलि चाहिँ म फेरि बिहानै जानुपर्ने हुन्छ कि बेमा जानको लागि रेडी हुनलाई जानुपर्ने हुन्छ। त्यही भएको कारणले आज चाहिँ हामी यताउति गर्दैछौँ। मलाई सन्चो पनि छैन, फेरि कति धेरै गाह्रो भइरहेछ क्या। सो अनि हाम्रो मम्मी चाहिँ घाँसमा गएर आउनुभएको छैन, दाइले चाहिँ बिहानै खाना सब्जी पकाउनु भयो, अनि घाँसहरू पनि काट्नुभयो, सबै गर्नुभयो।
घाँस चाहिँ
अनि दाइ र म चाहिँ हस्पिटल जाँदैछु। म कहाँ जाँदैछु अरे भोलि
हस्पिटल? यसको सिँगान चुहेको चुहेकै गर्छ, खै के हो यस्तो होइन। मलाई पनि यस्तो रोग नसरोस् भनेर चाहिँ म पनि अब उसलाई लगेर जाँदैछु। भोलि यसलाई धरान खेदाइहाल्नु पऱ्यो। यो यता हिजो अस्ति कहिले न मैले एक दिन यता बाँझो खनेको थियो, बाँझो पनि आइन हौ, त्यो ट्र्याक्टरले खनेकोमा अलिअलि खनेको होला, बिरामी भइगयो, धुलो उठेर बिरामी भइगयो।
त? हो कस्तो चाम्रो थियो, एक कल्ला बारी खनेको,
अब यसलाई तल हस्पिटलमा लगेर देखाइहाल्नु पऱ्यो। अब यसको सिँगानहरू चुहिन्छ अरे।
कस्तो गाह्रो भइरहेछ। अनि सो त्यही भएर साथीको बर्थडे हो नि त, अनि ह्याप्पी बर्थडे टु you, जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना, तिमीले चाहेको हरेक सपनाहरू पुरा होस्।
ल ल कुदिहाल कुदिहाल।
अनि Happy birthday to you.
को पूजा बुनुको होइन? happy birthday भिडियोमै भन्दैछु म पनि बुनुलाई ह्याप्पी बर्थडे टु you पूजा बुनु।
अनि मेरो साथीलाई सरप्राइज पठाइदिएको मैले कटारीदेखि नै, त्यो डेलिभरी गर्नेबाट सरप्राइज पठाइदिएको, नाम भनिदिइहालेछ गुराँस दिदीले सामान पठाएको छ रिसिभ गर्नु आउनु भनेर। अनि ठ्याक्कै फोन गर्छ नि, यसले पनि पठाएकै त हो नि, तैँले पठाएकै हो अरे, सरप्राइज हो क्या, कस्तो प्याच प्याच बोल्छ।
अनि होइन अनि सामान अनि म त रिसिभ गर्नु जाँदिनँ है अब उसो भए त भनौँ। अनि म त ल अब रिसिभै नगरेर
जान्थ्यो नि किन त्यसो मात्र हो, त्यहाँदेखि रिसिभै गर्नु नजाने खालको चाहिँ हुँदैन नि त।
कति सोझी छ त्यो बुनु, अनि भरे गएन भने
अनि यसले त पठाएकै हो, किन झार्छस् पो अरे सरप्राइज भन्ने कुरा कस्तो, यो त सबै सुनाइदिइहालेर नि।
तैँले त के भने सुरुमा? ए मैले त होइन हौ, होइन होइन भने त्यो त होइन त भनिन्छ, जे हो भने सरप्राइज दिएको होइन भन्नु पऱ्यो।
के भने मैले? अनि अब होइन त भन्नु पर्यो नि त, होइन त भन्नु पर्यो। तर सानोलाई मैले सरप्राइज पठाइदिएको बर्थडे
अनि सामान लिनु जाँदिनँ है म त भन। अनि भरे त्यहाँ मान्छे सामान लिएर अनि भरे रिसिभ भएन भने चाहिँ ला सानो म त गइनँ त कसको कसको भने भन्यो भने नि के गर्छस् त?
होइन। सो अनि सानोलाई चाहिँ मैले केक अनि एउटा बुके अनि त्यसपछि टेडीहरू पठाएको थिएँ। अब त्यहाँ त्यो सिस्टरले कतिसम्मको कमेन्ट्स गर्न सक्नुहुन्छ।
छिटो गरेको छिटो गरेर आएर
अनि सो त्यही भएर म चाहिँ अब त्यहाँनिर गएर साडीहरू पनि खोज्नुपर्ने छ, किनभने बेमा साडी लाउनु भनेर। अनि आएर धेरै काम छ आज, गएर मेडिकलमा चाहिँ औषधि खाइहाल्नु पऱ्यो, एकदम गाह्रो भइरहेछ मलाई। ए म त बिराम भएर अनि हस्पिटल गएको, यस्तो दुःख छ साथीहरू मलाई चाहिँ, किनभने यो चप्पल लाएर चाहिँ म यस्तो अप्ठ्यारो बाटोमा यतिको हिल पनि सकिरहेको छैन, यति लामो लामो लाउँथेँ म, अनि बाटो यस्तो छ। अनि अब चाहिँ म यहाँ फिते चप्पल लाएर जानु पर्यो भनेर। छ कि त्यहीँनिर मैले अहिले भर्खर खोलेको। भोलि गएर पर्सि बिहे, अनि होली मनाएर मात्रै म फर्किन्छु। मेरो दाजुले चाहिँ कति माया गर्छ हेर्नु न, चप्पलहरू ल्याइदिन्छ।
ए ल्याउनु लगाएर अराएर लगाइहाल कुदिहाल फुल्का छिटो आएर यहाँ खोलेर पकाउनु पर्नेछ।
यो चप्पल लाएर जाने अब। अबि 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 अबि
लड्चुरी हुन्न के, प्लास्टिकमा लगा न, प्लास्टिक छैन।
ल भाउजूहरूलाई नि बोलाएँ, एकछिन खाजा खाएर छुट्नुपर्छ। मैले चाहिँ औषधिहरू लिइसकेँ, तर यहाँनिरको औषधिले चाहिँ काम गर्ला जस्तो लागेन। कहिले कहिलेको ड्यामेज भएको औषधिहरू पनि बेच्छ क्या त्यो गाउँमा एउटा स्वास्थ्य चौकी भन्ने हुन्छ नि, हो त्यस्तैतिर है। त्यही भएर म अब फिदिममै गएर चाहिँ राम्रो मेडिकलकै औषधि खान्छु। अनि सो
सोझो मान्छेहरूलाई थाहा छ त म कतिको सोझो छु होइन, यो छोरो कतिको सोझो छ भनेर।
त सोझो त पछि लभ स्टोरी भन्दा थाहा भइहाल्छ नि, घाँस खाँदा जतिखेर पनि केटीहरूसँग मात्रै बोलिबस्ने क्या पहिले पहिले यो।
मेरो
अनि त्यतिखेर पनि
मलाई कसले पत्याउँछ र हौ, लु भन्न त, तेरो दाइ ह्यान्डसम छ र पत्याउँछ यार, मलाई कसैले पनि पत्याउँदैन।
मेरो दाजु जति ह्यान्डसम को हेरे, ह्यान्डसम भनेको कसरी नुफाङ।
नाक बढेर खुबै भयो, नाक बढेर खुबै भयो, त्यति साह्रो त होइन पनि होला हौ, कि ह्यान्डसमै छु
भोलि जानुपर्ने म यहाँ हेर्नु न, अहिलेसम्म लान्ठाङ लुन्ठुङ गरेर हिँडिराखेको छु।
भन्न छिटो आदि स्वर भनेर फेरि कुरा।
के हौ
ह्यान्डसमै छु कि कस्तो छु?
त ह्यान्डसम छैनस्, ह्यान्डसम छस्, ह्यान्डसम छस्, नाक थाम नाक थाम
के अरे? होइन अघि नै बढिसक्यो,
भनेको। नानी सुतिरहेको छ अरे, ल ल आउँछु भन्दै हुन्थ्यो। त मैले मेरो साडी हेर्ने भनेको थिएँ, अनि आउनु नभनेको थिएँ। अब साडी गएर एकछिन हेर्छौँ, भाउजूहरू आइजेलसम्म एक दुई ठाउँ खोज्छौँ दाइ र म। अनि त्यसपछि ब्लाउज पनि आजै सिलाइदिन्छ कि दिँदैन।
म चाहिँ खोज्दिनँ, एक ठाउँ बसिरहेको छु म,
ए त के गर्नु गएको, खानु गएको त्यसो भने भरे फेरि तँलाई त खाजा त यी खुवाउँदिनँ त।
अल्छी लाग्छ। होइन तैँले खुवाउनुपर्छ, म आफै खाइहाल्छु नि मागेर।
अनि छ पैसा तँसँग कति?
देखाउँछु तँलाई पैसा अहिले,
अस्ति मैले के के सामान लिएँ ल भनेर 500 रुपियाँ दिएर पठाएको, 300को सामान ल्याएर 200 राखेको छु भन्न।
त्यतिले त पुग्नु नि पऱ्यो, 200 रुपियाँले पुग्छ।
ल ल सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ, उहाँ पुग्नु आँट्यौँ पिच रोड। अनि त्यसपछि मेरो हालत चाहिँ यस्तो छ, चप्पल भयो होइन
ल क्यामेराम्यान नुफाङ तुम्बापोकोबाट यता चाहिँ गुराँस
यो साडी मन पराएर लान आँट्नु भएको मेरोमा सबैजनालाई पठाइदिनु होइन।
फिदिममा।
फेरि म
कति धेरै छ
कस्तो
यो चाहिँ
मेरो।
राम्रो लाग्यो यो साडी चाहिँ। अनि मैले यो लिन खोजेको, यो हरियो पनि ठिकै रहेछ, तर हरियो त मलाई खासै सुहाउँदैन क्या हरियोले, त्यो दिनले सुहाउँछ।
गणतन्त्र चोकमा हो, तिमु पोखरी सप्लायर्स दोकानको नाम। ल
यिनीहरू पनि कति राम्रो राम्रो साडी।
ओके, फेरि पनि आउनु होला मेरो बहिनी।
आइहाल्छु नि म त। कि यो पो राम्रो थियो हो।
बरु यसले पो सुहाए जस्तो लाग्यो मलाई त।
अहिले फेरि त्यसो भन्छस् र बोकी जान्छु है फेरि यो पो
लु लु लु, यसलाई त त्यसो भन्नु हुँदैन अहिले फेरि।
दुइटै लाग्यो
के सही बोकी जान्छ।
होइन।
यो
सो ल बेको लागि साडी किन्दैछौँ हामी चाहिँ यहाँनिर।
क्वालिटी भन्छ, क्वालिटी
कस्तो दामी यो चाहिँ मेरो साडी। अब गएर ब्लाउज सिलाउने। यो चाहिँ रेड कलरको होइन नि, फेरि पिङ्क कलरको हो,
रानी कलर।
रानी कलर। दाजु कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ बहिनी, एकदम राम्रो छ। तँलाई त जेले नि सुहाइहाल्छ नि,
सुहाउँछ मलाई?
त्यही त, मान्छे राम्रो होइन, झन् यो साडी लाउँदा त कस्तो हुन्छ होला होइन, थोरै
मान्छे राम्रो, तर अलिकति पुड्की हो,
पुड्की त अग्लो हिलाएपछि भइहाल्छ नि।
हिल लाउँदाखेरि हुन्छ।
नभए त साह्रै राम्रो देख।
तर
पहिले पहिले म कति मोटी थिएँ कि, अनि साडी लाउँदा नि मलाई कस्तो नसुहाउने थियो क्या, तर यो पालि चाहिँ अलिकति घटेको छु र राम्रो देखिन्छ।
कति केजी घटेको?
घटेको छु नि कति धेरै, 10-12 केजी नै हो।
ए हो, आमा त्यत्रो,
पहिले त यत्रो थियो, पहिले त यो पाखुराहरू त यत्रो यत्रो थियो मेरो।
आमामा।
त्यति साह्रो चाहिँ होइन है, गफै गफमा फेरि त्यत्रो यत्रो यत्रो पाखुरा
ल सो चोली सिलाउनु आएको, अनि भाउजूलाई बोलाएर त फोन गर्न।
एकछिन आउँछ अरे हौ।
यो चाहिँ फेरि टुहुरा जस्तो क्या,
तपाईँको उयोमा दिदी
हेरे हेरे भइरहेछ यो चाहिँ। अनि सो त्यही भएको कारणले हामी चाहिँ यहाँ चोली सिलाउन आएको छौँ। अनि यहाँनिर लुज चाहिँ नबनाइदिनु।
मलाई कति मिल्नु भएको तपाईँहरू दिदी भाइ ए दाजु बहिनी चाहिँ?
के गर्नु, मेरो त क्यामेराम्यानको कामै हो।
दाजु बहिनी हामी मिलेको के रियलमा त बाँच्छौँ।
मान्छेको छेउमा मात्रै मिलेको भन्नु न।
मान्छेको छेउमा मात्रै मिलाए जस्तो गरेको, रियलमा त बाँच्छौँ।
बेला बेला त बाजिन्छ नि त नि।
भिडियोमा पनि कति हँसाउनुहुन्छ भाइले चाहिँ।
के पर्यो उहाँको नाम चाहिँ भिडियोमा?
गुराँस लिम्बू।
ए गुराँस, ए अनि भिडियोमा अर्को देख्छु
हजुर, अलिक अलिक सानी हुनुहुँदो रहेछ रियलमा।
भिडियोमा।
रियलमा राम्रै हुनुहुन्छ।
अब भिडियोमा त इफेक्टले गर्दा जो पनि राम्रै हुन्छ कि नराम्रो, हामी पनि राम्रै निस्किन्छौँ, तर
तर रियलमा नि राम्रै
त्यो पनि हो।
रियलमा चाहिँ ए भिडियोमा चाहिँ तपाईँ पनि राम्रै निक्लिनुहुन्छ।
भिडियोमा त राम्रै आउँछ नि इफेक्ट।
ए
यहाँ चाहिँ हाम्रो, हामी चाहिँ अहिले फिदिम बजारमा छौँ होइन। फिदिम बजार हामी चाहिँ एकदम तपाईँहरूले चाहिँ अर्डर अनुसार त्यहाँ चाहिँ बनाउन सक्नुहुनेछ।
अघि।
ल ल एकदम राम्रो बनाइदिनु है, म भरे कस्तो खालको चोली सिलाइदिनुहुन्छ म भरे देखाउँछु।
लगाइहेरी होइन, देखाउनु है फोटो।
साथीहरू मैले चाहिँ साडी अनि ब्लाउज चाहिँ सिलाउनु लगाइसकेको छ र हाम्रो चाहिँ यहाँ थोरै काम थियो। अब चाहिँ झुम्काहरू किन्छु, किनभने झापामा गएपछि त्यस्तो धेरै टाइम हुँदैन कि मसँग।
त्यही भएको कारणले अनि बिहेमा जानुभन्दा त अनि अगाडि नै सबै गर्नु त पर्यो। अनि म त भोलि मात्र पुग्छु, पर्सिको बिहे हो, पर्सिको बिहे हो, भोलि मात्र पुग्छ। हाम्रो नुहाजु जतिखेर नि किसमिस सोध्दैछ। ओइ छोरीले चाहिँ किसमिस खान्छ?
छोरीलाई लगिदिने हो। होइन, चक्लेट नदिने।
अनि सो त्यही भएको कारणले कहाँनिर पो पाउँछ? ए यहाँनिर पाउँछ होला, हराउँछ त यो त। फेरि भेट भइसक्यो यता मेरो पुन्टुसँग।
तिमीलाई अगाडि देखाउनु।
पुन्टु भोलि त फुपू जान्छ अनि एक दुई दिनमा आउँछ। बिरामी छ मेरो भदैनी पनि बिरामी छ, म फुपू पनि बिरामी छु।
हस्पिटल जाने मिमा? आया आया म त
छोरी बिरामी छ अरे।
त्यही त, यहाँ मेरो छोरीलाई नजर लाग्यो जस्तो छ क्या कसो।
त्यसो नभन्नु। आयो साथीहरू, हामी चाहिँ आइसकेको छौँ। लागेको छ नि फुपूलाई जस्तै नि।
अँ भन।
अँ बुझ्नु
ओहो, लु बधाई छ,
मेरो फोन त ढुट्टो बनाइसक्यो।
आउनु
लु बधाई।
ल। डुम्बुर्कुम डुम्बुर्कुम। सुरी सुरी भुइँतिर हेर्दैछ।
थकाउ चाहिँ आउँछ कि क्या हो?
सुरी
बिरालो कम्ती मन पराउँछ, उसको बिरालो माथि हाम्रो घर
सुरी आउनु चुरी सुरी। मेरो चुरी खोइ, मेरो भदैनीको सुरी खोइ, मेरो फुपू भदैनी नै बिरामी भयो नि। नि फुपू भदैनी बिरामी भयो कि भएन?
नौसिलिने त के
चुरी सुरी यता यता, म सुरी निकालिदिन्छु अब। सुरी यता छ, यता यता आउनु आउनु। अबि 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 ताते गर्नु जाने, ताते गर्नु जाने। आउनु सुरी जाऊँ, सुरी आउनु। आमा यिनी त चुरी सुरी। भोलि फुपू त बेमा जान लागेको छ, घर छिटो आउनु आज। अँ ल जाऊँ सुरी जाऊँ, सुरी जाऊँ।
यस्तो राम्रो।
अँ यो
ल अँगालो मार्दै थिइस्।
होइन, यसरी हात मात्रै अब मेरो छोरीलाई होइन होइन, ल मिमा, ल ल मम्मीकोमा जानु, लु मम्मीकोमा
ला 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 नानी झुन्डिसक्यो।
खाऊ।
जाने।
कहाँ जानु? आया भयो?
हाम्रो भाउजूले बुनेको है यिनीहरू चाहिँ, यिनीहरू होला।
छ्यानमा देख्छ।
यो खालको बुन्ने अरे। अब मलाई के भएर रिङ्गटा चल्यो, म ढलेँ म ढलेँ।
मलाई पनि त
मेरो एउटा सानो परिवारलाई भेटिसकेँ। आज चाहिँ म उसलाई लगेर जाँदैछु। ए जाने नजाने?
अह मेरो कामै सकेको छैन।
कहिले सकिन्छ?
अब एक दुई दिनमा।
एक दुई दिनमा अझै?
अँ
सेट, मान्छेले मलाई चाहिँ बुढी र नानीलाई एक ठाउँ राखेर भनेर कति गाली गर्दै हुन्छ, तर त्यस्तो होइन साथी होइन, सबैको आफ्नो आफ्नो काम हुन्छ।
सबैको आफ्नो आफ्नो काम हुन्छ नि हौ।
उसको चाहिँ आफ्नो व्यवहार छ। अब मेरो बुढी कम्ती गर्छ होइन, हो कि होइन भन्नु त?
हो त।
त्यही त। अनि तिमीहरूले त्यसो भन्दा हुन्छ, त्यस्तो कमेन्ट गर्दा हुन्छ।
मेरो बुढी बन्नेर हिँड्नु पऱ्यो नि, कम त राम्री हुन्छ भन्न फेरि।
यो बन्नेको छैन नआउँछ नि, साँच्चै बनिनु पऱ्यो भन्दाखेरि अस्ति मेकअप गरेर यसले थाहा पाइसक्यो नि मुस्लिमै कति राम्री छ,
पानी खायौ?
मैले त थाहा चिनी नापानी पो हो।
यस्तो राम्री छ नि।
पानी
मैले चाहिँ नराम्रो देखियो भन्नु खोजेँ।
नराम्रो देखियो? ए देखेन, नराम्रो पो देखियो अरे हावामा, तँलाई देखिस् नराम्रो। ला के गरेको,
चिसो पानी नदिनु
पानी
किन खुवाएको चिसो पानी
भाउजू, मन तातो पानी दिनु।
पानी अरे
भरे? अँ म तातो पानी माग्छु, ल्याइहालेँ, म पानी ल्याइहालेँ। ल छोरी बस्दै गर्नु ल,
ए यहाँ छ अब पानी हेर्नु है।
भन्छ नि आ भदैनी आमा बिरामी छ मेरो पुन्टु त।
सबै
के
अब हस्पिटल जाने नि नि।
केही नखाने, प्याकेटको चिज केही नखाने, जङ्क फुड केही नखाने,
यता देऊ न, ल यता देऊ, यता देऊ नानी छिटो।
अब दाना दुनी खाने, यस्तो किसमिस खाने।
पापाले ल्याइदिनु भएको अरे। ऊ गोजीमै हालिदिँदैछ, सन्चो छैन हो मेरो भदैनीलाई, सन्चो छैन।
यहाँ हालिदिनु नि छोरी, हालिदिनु हेर्न उसले यहाँ हालिदिँदैछ, हालिदिनु त। अम्मै लु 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 लु। अब कति बाठी लु
ओए
यो पनि हाल्नु, यो पनि हाल्नु नानी।
मेरो छोरी। होइन होइन, त्यो त किन हाल्नु?
ए हाल्नु त।
ए
होइन
होइन अरे, त्यो त खानेकुरा त नदिने अरे।
त्यो त अनि मेरो छोरीलाई पो त होइन छोरी।
हो आया भयो
पुन्टु पुन्टु आया भयो मिमा, आया भयो होइन होला, भएन होला हो।
मिमा? अँ भन।
आयो
के हो केटाकेटीलाई यो दशा घर कम लुच्छ भने बिरामी भइहाल्दो रहेछ अरे क्या साथीहरू।
ल ल ल, अब भयो।
मलाई पनि त्यस्तै भएर उयो हेर न कत्रा जिद्दी छैन,
के भएर यो एकपट्टिको चाहिँ छुट्टै निस्किन्छ छोरी। ल ल ल ल,
मान्दै छैन उसको बाबु जबरजस्ती गरिदिँदैछ।
कहिले म गरिदिन्छु उता जानु, तपाईँलाई बिरानो मान्छ ऊ भनेको त अनि मान्दैन नि मिमा नि, बिरानो मान्छौ नि हो कि होइन?
एकछिन एकछिन, होइन होइन, भयो भयो त। ए गले
गलिस त्यति हेर्दै गलिस।
नानी हेर्नु सजिलो हुन्छ नि।
आया
खै म यता बस्छु।
के के मगाइछौ खाजा छिटो छिटो जाने अनि मेरो चोली पनि सिलाइसक्यो होला।
यति हेर्दै गल्नुभयो। मैले त कति यहाँ सुन्नु न, यति हेर्दै गल्नुभयो, मैले त 15 महिना एक्लै हेरेँ त अनि।
सक्छ यति छिटो 3 घन्टा लाग्छ। ए अब हेर्नुपर्छ नि छोराछोरी कसले हेर्छ, आमाले त हेर्छ त, बाउले पनि हेर्छ। अब म हेर्छु नि होइन छोरी। अब तिमीले 1 वर्ष हेर्छौ, म अब 20-25 वर्ष बे गरिन्जेलसम्म हेर्छु।
त्यस्तरी हेरेको र आया आया टोक्यो टोकिस आया
अबे अबे के भयो के भयो? ए मै मासु खुवाउनु गर्दैछ क्या मेरो छोरीले।
खाँदैन त्यसले मासु मांस
मासु चल्दैन त।
खाँदैन है।
मासु खानु दिनु पनि पऱ्यो नि हाम्रो रामतुम बाबुले फेरि मासु त। मलाई अब जिउहरू चाहिँ यस्तै अब स्लिममा परेकै मनपर्छ क्या, अब जेमा पनि सुहाउँछ नि त, जेले पनि लुगाहरू लगाउँदा पनि सुहाउँछ। तर बुढीहरू यसरी घटेको चाहिँ, बुढीहरू यसरी घटेको चाहिँ अलिक मासु पिल्दो रहेछ बिचरा, के भएर घटेको रहेछ।
घटेको छ पहिले हेरी, अहिले त के भएर घट्यो बुढी भन्न,
मासु पनि खाँदैन,
लाजै मर्दो छ्या।
के भएर घट्यो मेरो बुढी भन्न।
मासु मांस केही खाँदैन बिचरा।
खाँदैन त नानीलाई नि खुवाउँदैन हेर्न त नानी।
होइन अब खानै मान्दैन उसले त पहिलेदेखि नै।
बाबु मात्रै हो फेरि जेको पनि खाने।
म त अब एकचोटि उयो अक्टोपस पनि खाए पुग्छ मैले त।
मैले पनि खाएको अस्ति
खाइस्? कहाँ खाइस्?
यतै नि नेपालमै नि भाटभाटिनबाट किनेर।
देखिनँ त। भिडियोबाट बिस्नु बिस्नु खुट्टा लाग्यो।
पुन्टु पुन्टु घर नजाने, घर
लगाइदिनु छोरी।
भन्छु है म जुन जान्छु ल मिम्मा, ल जानु कि नजानु?
घर जाऊँ।
जानु अरे, जानु म छोडिरहेको छु है ल ल जाने अरे हो।
उसलाई बोल्नु मनै लागेको छैन मेरो छोरीलाई।
लु यहाँ बस्ने त अब हस्पिटलको सेतो
ला ज्याकेटहरू माथि छ, माथि राखेको छ ज्याकेटहरू उसको,
माथि घरमा थियो।
ज्याकेटहरू छ किन फेरि फेरि लाउनु लुगा?
धेरै फेर्ने लुगै राखी लिएको छैन
मान्छेको मन पो सफा हुनुपर्छ, लुगा त सफा भयो भने भइगयो नि, फेरि फेरि लाएर के हुन्छ?
खै। नै हो नि, म त एउटै लुगा 5-6 चोटि लाउँछु।
एउटाले पनि सपोर्ट गर्दैछ। मैले भन्नु खोजेको चाहिँ एउटाले फेरि थपिदिइहाल्छ कति न दिनुपर्छ भनेर, किनिदिनुपर्छ भनेर। सिँगान हेर त त्यहाँ
लुगा फेरेर लाउँदा के हुन्छ, लुगा नफेरी लाउँदा के, ए लुगा फेरि फेरि नलाउँदा चाहिँ के हुन्छ लु भन त।
लु उयो आयो।
फेरि हाम्रो चटपटा आइलिनु भाउजू। रेडबुल मागिनस्?
को
रेडबुल
म त नखाने होला हौ
ए
माग, दुईटा माग, तातो पानीमा लगाऊ।
नानी बिरामी।
नदिने मलाई। आ आ आ
दाइ चटपटे म मन पराउनु हुँदो रहेछ। मलाई लु सुरुमै हाँस्न मन लाग्यो।
हस्पिटल नलानु बुवा
आ
हस्पिटलको बिरामी नै छैन नानी।
आ फुपूको माया लाग्दैन? आ आ कस्तो लोभे नि हौ, फुपूको माया लाग्दैन? दिनु यहाँ। लु छिटो छिटो। तिनजना
खै
छेर्नु पाएको थुतुना त बिरालोको सुगा जस्तो।
माया गर्नु पापालाई, पापालाई। खै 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 छोरी
हेर्नु यहाँ हामी भएर कति खेल्नु थाल्यो, अघि कस्तो थियो अनुहार। घर कहिले आउने सानो?
सिङ्गल
घर कहिले आउने? यता यता। हेलो
बोल्नु त सकेको छैन भन न, आया भयो भने बोल्नु सकेनौ?
लाउनु
कालो चस्मा लाउ भन्छ।
जानु होइन त?
ल त्यो झोला
आमै चस्मा लगाएको
त्यो लाउनु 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 छोरी,
चस्मा लाउनु, चस्मा लाउनु।
लु मलाई लगाइदेऊ त, मलाई लगाइदेऊ त।
मम्मीले लगाइदिनु अरे मम्मीलाई।
हामी चाहिँ फोटो खिच्यौँ। हाम्रो भाउजू चाहिँ आउँदैन है, गर्दा बस्छ भाउजू, आएन अरे फोटो खिच्नु। ओए पुन्टु पुन्टु कहाँ गयो? आम्मामा, मेरो चस्मा बोकेर मलाई नै सान, मलाई नै इग्नोर, त्यस्तो नि हुन्छ? यहाँ दिनु, यो दिनु दिनु।
नै नदिने भन्नु न छोरी, नदिने नदिने
ऊ तानेको हेर्न तेरो छोरीले। सो
नदिने चस्मा।
किन नलानु?
गाइज अब चाहिँ हामी जाँदैछौँ।
नलानु, नलानु
के
कहाँ हस्पिटल भन्छ।
हस्पिटल नलानु?
लु अब खेलखेलमा जाने बेला पनि भयो साथी हो, के गर्नु, मायाले संसार थाम्दैन। फुपू न भन्नु।
लु मम्मी जाऊ बोलाउनु त।
आऊ आऊ
अब के गर्नुहुन्छ?
आउन नानी जाउँ,
जानु ल मम्मीकोमा जानु ल छोरी। ल
आउनु सानो।
लु जाऊँ, लु जाऊँ, बाई बाई बाई।
म गएको है, म गएको नि।
ल मम्मी त जानुभयो छोरी,
जानु न हुन्छ यो।
जानु भयो मम्मी त। अनि पापासँगै बस्ने है,
बाई बाई भन्दै जानु न
बाई, म गएको है ल।
अनि पापासँगै बस्ने है ल। अँ तान त तल पुगेर आउँ।
सानो, बाई बाई बल्ल माने, उसको बाउलाई छोड्नु मान्दै थिएन।
पछि आउनु ल।
फेरि थापिहाल्यो झन् जम भनेको माथि ढिलो भइसक्यो।
गइहाल्नु।
तरुलहरू सुन्छ लु छिटो यता।
आऊ नानी।
Bye bye. त जान रुन्छ रुँदैन, जा त अलिक परसम्म।
टाटा।
ल ओइ के भएको लु? ओइ रुको ल आज यही बस। साथीहरू हाम्रो सपिङ चाहिँ सक्यो। अनि बिचरा मेरो भदैनी चाहिँ जानु मान्दै थिएन, उसको बाबा भनेपछि चिन्दो रहेछ कि। अनि मेरो चाहिँ यो ड्रेस यही मात्रै लिन आएको थियो, अनि यो भइसक्यो। र मैले चाहिँ सेटहरू पनि किनेको छु, अनि चुराहरू पनि किनेको छु। त्यति सिम्पल भएर जाने, घाँटीतिर केही नलाउने, एकदम सिम्पलै भएर जान्छु। त्यो लुक चाहिँ अब बिहेमा गएपछि तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अनि सो त्यही भएको कारणले अब चाहिँ हामी अहिलेसम्म फुल भिडियो हेर्नु होला, धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छौँ। बाई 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 साथीहरू।